चाडपर्वको समयमा यात्रुहरूबाट तोकिएको भन्दा बढी भाडा लिन खोज्ने 16 जनालाई काठमाडौँको कोटेश्वर र नयाँ बस पार्कबाट आज बिहान ट्राफिक प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेका सबैलाई प्रहरी प्रभाग कोटेश्वर र गोङ्गबुमा राखिएको छ। आज बिहान उपत्यका ट्राफिक प्रहरी कार्यालय रामशाह पथको टोलीले कोटेश्वरबाट 8 जना र नयाँ बस पार्कबाट 8 जनालाई पक्राउ गरेको हो। चाडपर्वको समयमा यात्रुहरूलाई अनावश्यक हैरानी दिने, तोकिएको भन्दा बढी भाडा लिने, टिकटमा तोकिएको सिट नदिने जस्ता विभिन्न गतिविधि गर्ने कार्यमा संलग्न रहेका व्यक्तिहरूलाई प्रहरीले पक्राउ गर्दै आएको छ। पक्राउ परेका उनीहरूमाथि आवश्यक अनुसन्धान गरी कानून बमोजिम कारबाही गरिने उपत्यका ट्राफिक प्रहरी कार्यालय रामशाह पथका प्रवक्ता एवं प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र प्रसाद भट्टले बताउनुभयो।